दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। त्यसै गरी दुर्गा प्रसाईको हडताल फिर्ता, भ्रष्टाचार देशको निम्ति दुर्भाग्य, जेएनजी आन्दोलनले राम्रै ऊर्जा दियो प्रचण्डको भनाई। निर्वाचन हुन नसक्ने संसद पुनर्स्थापना गर्नुपर्छ देव गुरुङको भनाइ छ। यस्ता छन् काङ्ग्रेस 16 बुँदे निर्णय, यस बारेमा नि विशेष जानकारी। त्यसगरी सुदन गुरुङको धम्कीपूर्ण व्यवहारप्रति श्रेष्ठको आपत्ति। बिना सूचना सुदन गुरुङ पूर्व मन्त्री श्रेष्ठको निवासमा सुदन गुरुङले श्रेष्ठलाई हातपात हालेको खबर बाहिरियो। यसबारेमा विशेष छानबिन भइरहेको छ। त्यसैगरी यस्ता छन् काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक 5 निर्णय, यसबारेमा विशेष जानकारी। त्यसैगरी सरकारको आलोचनामा गर्न दुर्गा प्रसाई पक्षमा उभिए ओली, यस्तो छ ओलीको भाषणका हाइलाइटहरू। त्यसैगरी प्रधानमन्त्रीप्रति ओलीको आक्रोश, तपाई चुनाव गराउने को हो, तमसा नदेखाउनुहोस् भनेका छन्। यसबारेमा विशेष जानकारी। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबारे एकदमै खुसीको खबर, यसबारेमा विशेष जानकारी। त्यसै गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी समय अवधिभर हामीसँगै रहनुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार र राष्ट्र, राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपालको प्रतिनिधि बीच बालुवाटारमा वार्ता भएको छ। वार्तामा महाअभियानले उठाएको 27 बुँदे मागहरूमा सम्बन्ध विस्तृत छलफल भएको छ। छलफलका क्रममा वर्तमान सरकार शान्ति सुरक्षा अवस्था सम्मेलनका लागि ध्यानमा राखी नागरिक बचाउ महाधिवेशन उठाएको मुद्दाहरूमा संवेदनका लागि सरकारले निर्धारित छलफल वर्तमान र सहजीकरणको गर्दै जनाएको सहमति भएको छ। त्यसैगरी महाधिवेशनले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द अन्तरिमको लागि आम हत्याका कारण कार्यक्रमलाई फिर्ता लिएको सहमति जनाएको छ। वर्तमान महाधिवेशनका तर्फबाट सचिव प्रवेश लिम्बू नेतृत्वको टोली सहभागी भएको थियो। त्यसमा समर्थक अभिदयद्वारा विनोद दमन भट्टराई, लमले नेउपाने र डाक्टर निराज प्रसाद हुनुहुन्थ्यो भने सरकारका तर्फबाट गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भट्ट खनाल र सल्लाहकार गोविन्द नारायण तिमिल्सिना लगायतका उपस्थित थिए। वार्ता प्रधानमन्त्रीको निवास बालुवाटारमा सम्पन्न भएको हो। त्यसैगरी अर्को चरणको वार्तामा महाधिवेशनमा नेतृत्व सहितको यसअघि नै गर्ने समझदारी भएको छ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशका भ्रष्टाचार विकराल रूपमा फैलिएको बताएका छन्। शनिबार मङ्सिर 6 गते फेरिस्टामा बसिएको वाइसिएल नेपालको आयोजना गरेको कार्यक्रममा उनले भ्रष्टाचारले देशको निम्ति दुर्भाग्य भएको बताएका हुन्। त्यसैगरी भ्रष्टाचार विरुद्ध सरकारमा हुँदा र नहुँदा पनि आफूहरूले आवाज उठाउँदै आएको उनले उल्लेख गरे, तर उपस्थित रूपमा सरकारले सुन्न नसकेको उनले बताए। त्यसैगरी गएको भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनको भ्रष्टाचार विरुद्धको अभियानमा र आफूहरूले उठाएको आवाज सुरक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सम्बन्धीको पक्षमा न्याय ऊर्जा देखिएको उनले टिप्पणी गरे। त्यसैगरी भ्रष्टाचार विरुद्धहरूको आन्दोलनका निम्ति उनले युवाहरूलाई धन्यवाद समेत दिएका छन्। राष्ट्र पहिले भन्ने भावनाको साथ सबै पुस्ताका नेपाली एकजुट भएर देशमा निर्माण लाग्नुपर्ने उनले जोड दिए। त्यसैगरी कार्यक्रममा प्रचण्डको भनाइ सुन्नुहोस्। भ्रष्टाचारले अहिले यो देशको निम्ति एउटा दुर्भाग्य रूपमा बढेको विकराल परिस्थितिको रूपमा भ्रष्टाचारको समस्या देखिएको छ।
हामी भ्रष्टाचारको विरुद्ध सरकारमा हुँदा होस् या सरकारमा नहुँदा हामीले आवाज उठाउने कोसिस गर्यौँ, तर हाम्रो आवाज जति व्यक्तिसम्म सुनिनुपर्ने थियो सुनिएन। म जेएनजी युवाहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा स्वार्थको पक्षमा जसरी 23 र 24मा आवाज उठाइदिनु भयो, हामीले उठाउँदै गरेको भ्रष्टाचार विरुद्धको अभियानमा हामीले उठाउँदै गरेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तपाईँहरूको आवाजले हामीलाई राम्रै ऊर्जा प्रदान गर्यो। यसले हामीहरूले तपाईँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यसगरी नेपाली कम्युनिस्ट पार्टी नेता देव गुरुङले निर्वाचन हुन नसक्ने संसद पुनर्स्थापनाको गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँ जेएनजी आन्दोलनबारे आएको छलफलमा कार्यक्रम बोल्दै उनले ओली अहिलेको व्यवस्था राष्ट्रिय सहमतिको विकल्प नरहेको बताएका छन्। त्यसगरी उनले अबको बाटो निर्वाचन सम्पन्न गर्न र निर्वाचन हुन नसक्ने संसद पुनर्स्थापनाको विकल्प नरहेको बताएका छन्। यहाँबाट संविधानको संशोधन गरेर मात्रै आगामी कदम चलाउनु पर्ने उनको भनाइ थियो। उनले भने अबको निकासी के त? अहिलेको संसद कर्णालीको अबको अवस्थामा राष्ट्रिय सहमतिको विकल्प छैन। अहिलेको सभामा निर्वाचन सम्पन्न गर्ने, यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने संसद पुनर्स्थापना गर्नुको विकल्प छैन। संविधानको संशोधन गर्नुपर्ने यहाँबाट संशोधन हुनुपर्छ, अवस्था अनुसार संशोधन गर्नुपर्छ। त्यसैगरी नेता गुरुङले एकाअर्कालाई गालीगलौज गरेर संविधानको कार्यशैली हावा भइरहेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। त्यसगरी श्रेष्ठले आफ्नो कर्मचारी तथा कामदारप्रति भएको धम्कीपूर्ण व्यवहारको आपत्ति व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा फेसबुकमा जितपुर सिमरा उपमहानगरपालिका 4 उपस्तार स्थित आफ्नो जलेको घरमा सुदन गुरुङको प्रवेश गरी धम्कीपूर्ण व्यवहार गरेको उल्लेख गरेका छन्। त्यसगरी भदौ 24 गते जलाइएको घर पुनर्निर्माण गरी गराइएको आपत्ति आफ्ना कर्मचारी तथा कामदारलाई धम्काउँदै फेरि जलाउने भन्ने चेतावनी दिएको श्रेष्ठले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। त्यसगरी मङ्सिर 3 र 4मा सिमरा भएका घटनाप्रति भएको दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र व्यवस्थाका लाभका कामना गरेका छन्। एमाले नेता श्रेष्ठले जेएनजी नामका भइरहेको अन्तरिम रहेको शान्ति सुरक्षाको प्रभावप्रति सरकार समक्ष माग गरेका छन्। उनले सिमरा घटनाको घाइतेहरूको उपचार उचित व्यवस्था मिलाउन पनि सरकारसँग माग समेत गरेका छन्।